स्टार्ट गर्दा हुन्छ? हेलो, के छ फेरि माइक? फेरि माइक अफ भयो कि? साथीहरू आइसक्नुभयो सबैजना? ल अब हामी सजिलोबाट सुरु गरौँ है। हिजो चाहिँ तपाईहरुलाई पर्सेन्टेजको केही कुराहरू भनेको थिएँ। अब तपाईहरु कतिको हेर्नुभयो, कतिको बिर्सिनुभयो, त्यो पेपर पनि कता गयो। ठिक छ, अब चाहिँ प्रतिशतबाट चाहिँ हामी प्रब्लमतिर जान्छौँ है। स्टार्ट गरौँ। साथीहरू प्रश्नतिर गए है। तपाईहरु के छ भने सिम्पल सिम्पल कुराहरू त तपाईहरुलाई आउँदै नै छ हैन। के गराउनु हेर्दै गरौँ, त्यो चारवटा सिम्पल पनि कुराहरू मल्टिप्लाई गर्न यताउति गर्न काम लाग्छ पछि। कतिको 25% चाहिँ 400 हुन्छ भन्नुहोस् त? 25% चाहिँ 400 हुन्छ, 25% अनि 400 हुन्छ अरे कतिको? यसलाई 100 बनाइदिनु, यसलाई पनि 4ले मल्टिप्लाई गरिदिनुहोस्, कति हुन्छ? 1600को। अप्सन चाहिँ एमा थियो 800, बीमा थियो 1200, सीमा 1600, डीमा 2000। ठिक छ, बुझ्यो यो कुरा? जति छ त्यसलाई 100 बनाइदिनु। क्वेसन नम्बर 2 मा हेर्नुहोस्, 500को कति प्रतिशत चाहिँ तपाईको सही हुन्छ? बनाउनुहोस् त यसलाई। कसरी हुन्छ यो?
20 आइहाल्यो, 500 भागा 5, 100 भागा 5, 20 आइहाल्यो।
कति आयो पर्सेन्ट?
20 आयो, 500 भागा 5, 100 भागा 5 गर्दा 20 आयो।
20 आयो है?
हजुर।
ल त्यसै गरी 400को 30% कति हुन्छ? 4000को 30% कति हुन्छ? 4000को 30% कति हुन्छ भन्नुहोस् त? साथीहरू निकालेर पनि भन्नुहोस् न।
1200 हुन्छ नि।
1200?
4 3 12, 1200।
ल ठिक छ।
हजुर। 4000 को
जसरी सोध्नु निकालि नै हाल्नुहुन्छ होइन। अब अलिक क्वेसन चाहिँ मट्टी तेलको मूल्य रु 80बाट 100 पुग्यो भने कति प्रतिशत वृद्धि हुन्छ भन्नुहोस् त?
20 बाई 80 इन्टु 100 गरिदिनुहोस् होइन। के गर्नुहुन्छ, के गर्नुहुन्छ? त्यसै गरी अर्को क्वेसनमा जाउँ। कुनै परीक्षामा 50 जना विद्यार्थीले कुनै परीक्षामा 50 जना विद्यार्थीले परीक्षामा दिएकोमा परीक्षा दिएकोमा 10 जना उत्तीर्ण भएछ भने फेल हुने प्रतिशत कति? यो पनि सेम माथिको जस्तै हो होइन? हो होइन? केही समस्या छ भने भन्नुभयो। त्यसपछि अर्को क्वेसन छ, एउटा विद्यालयमा भएका विद्यार्थीहरूको 40% केटी, बाँकी केटा थिए। यदि 600 जना केटाहरू थिए भने जम्मा विद्यार्थी कति थियो? अब हेर्नुहोस् त साथी, यसमा एउटा विद्यालयमा भएका 40% केटी, बाँकी केटा थिए। 40% केटी भएपछि केटा कति पर्सेन्ट भयो? 60% भयो। यदि 600 जना केटा थिए, कति पर्सेन्ट हो 600 जना केटा? 60% बराबर 600 जना हो। हामीले निकाल्नुपर्ने छ जम्मा विद्यार्थी कति छ, यसलाई पनि 100 बनाइदिनुहोस् है, या कि 10 बनाउँदा पनि भयो, ल 100 बनाइदिनु, 100 बाई 60, यता पनि 100 बाई 60, 0 0 6 9 भनेपछि कति भयो? 1000 जना। बुझ्नुभयो यो कुरा साथीहरू? बुझ्दै हुनुहुन्छ कि म सारेर अगाडि बढ्दैछु?
बुझ्दैछौँ सर, एकदम एकदम बुझ्दैछौँ सर, एकदम बुझ्दैछौँ।
ल ठिक छ। त्यसपछि अर्को क्वेसन रहेछ, क्वेसन नम्बर 7 रहेछ, एउटा बाकसमा भएको 300 स्याउहरूमध्ये 15वटा बिग्रेका रहेछन् भने कति प्रतिशत स्याउहरू राम्रा छन्? भन्नुहोस् त, कति प्रतिशत राम्रो होला यसमा? साथीहरू भन्नुहोस् नि, भन्नुहोस्। खै 300 स्याउ छ जम्मा है, अनि 15वटा चाहिँ बिग्रेको रहेछ। घटाएर पनि गर्दा भइहाल्छ। घटाइदिनुहोस् त कति हुन्छ? 285 बाई 300 इन्टु 100% गरिदिनु, है, राम्रो सेवा आइहाल्छ। ल,
95%।
कुनै विद्यालयमा 10% विद्यार्थीहरू अनुपस्थित तथा 270 जना उपस्थित छन् भने जम्मा विद्यार्थी कति? हेर्नुहोस् त, 10% चाहिँ अनुपस्थित छ, 270 जना चाहिँ उपस्थित छ भनेपछि यो 270 जना कति पर्सेन्ट हो? 90% हो 270 जना। अब यसलाई 100 बनाइदिनुहोस् या कि 10 बनाएर गर्दा पनि भइहाल्यो। के गर्नुहुन्छ? 10 बनाएरै गरौँ, 9 लिएर मल्टिप्लाई डिभाइड गरिदिनुहोस्, कति हुन्छ? 10% 9 तिया 27, 3 भयो। अब 100% कुरा छ, 100% विद्यार्थी भने त चुपचाप यता पनि 0 राखिदिनु, यता पनि 0 राखिदिनु, जम्मा कति भइहाल्छ? 300। नगरी चुपचाप 0 राखिदिनुहोस्। प्रश्न नम्बर 9 हेर्नुहोस्। सीताले गणितमा 50% र प्रेरणाले 60% अङ्क पाएछन्। यदि उनीहरूको प्राप्ताङ्क अङ्कको अन्तर 15 भए त्यस विषयको पूर्णाङ्क कति होला? हेर्नुहोस् त, सीताले 50%, प्रेरणाले 60% अङ्क ल्याएछ। यदि उनीहरूको प्राप्ताङ्कको अन्तर 15 हो भने विषयको पूर्णाङ्क कति होला? अब हेर्नुहोस्, दुईटाबाट डिफ्रेन्स घटाइदिनुहोस्। यहाँ डिफ्रेन्स भनेको छ अन्तर, त्यो घटाइदिनुहोस्। 60बाट 50 गयो भने कति? 10% भनेको तपाईँको 15 हो भने टोटल पूर्णाङ्क भनेको छ, टोटल पूर्णाङ्क 100% निकाल्नु पर्ने भएको चुपचाप यता पनि हामी 0 राखिदिन्छौँ, यता 0 राखिदिन्छौँ, ठिक 150। बुझ्नुभयो कुरा?
बुझ्यो सर।
बुझ्नु भएन सोध्नु होला।
हामी त्यो जिरो चाहिँ भन्नुभयो, उता जिरो लेख्ने उता जिरो लेख्ने, त्यो कुन बेसिसले त्यो हाल्यो र हामीले, मतलब कुन रुल?
हजुर के भन्नुभयो?
त्यो हजुरले भन्नुभयो नि त्यो 10% आयो, उता 15 आयो, उता जिरो लेखिदिनु, उता जिरो लेखिदिनु भनेर।
अलिक जोडले बोल्नु नि, जोडले बोल्नु। एकछिन म फ्यानै बन्द गरेँ, तपाईँहरूको आवाज हिजो पनि सुनिएन, आज पनि कस्तो। ल भन्नुहोस् त।
हजुरले भर्खर लेख्नुभयो नि 10% इक्वल्स टु 150 भनेर, अनि त्यसपछि भन्नुभयो नि कि त जिरो लेखिदिनु उता जिरो लेखिदिनु भनेर 9 नम्बरमा के, त्यो कुन भन्नाले कुन रुल अथवा कुन बेसिसले हामीले उता जिरो अनि उता नि जिरो लेख्यौँ हाम्रो?
रुल सुलको कुरा यहाँ छोडिदिनु, यहाँ ट्रिकको कुरा गर्नुहोस् साथी। 10% तपाईँको 10% बराबर तपाईँले चित्त बुझेन भने 10% बराबर 15 छ भने 100% यसको निकाल्नुहोस् है, 100% निकाल्नुहोस् कति हुन्छ, निकाल्नु त, निकाल्नुहोस् 100% कति हुन्छ। 10% बराबर 15 छ भने 100% निकाल्नुहोस् त कति हुन्छ, 100% निकाल्नुहोस्। 15 बाई 10 इन्टु 100, एउटा जिरो कति हो?
150 भएको छ सिधै।
150। मैले यो चाहिँ ट्रिक हो। 10% आइसक्यो भने हामीले के भने 10% भने जहाँ पनि युज हुन्छ। हिजो मैले भनेको थिएँ चुपचाप 0 यता पनि म राखिदिन्छु, उता पनि 0 राखिदिन्छु, 150। हिसाबै गर्नु पर्दैन।
तपाईँ पनि यस्तै गर्नु, 10% आइसकेपछि 100 मानेको 100 निकाल्न भनेको छ भने दुवै साइड चुपचाप जिरो राख्नुहोस्, काम सकिहाल्छ, कसैलाई भनिराख्नु पर्दैन, हो कि होइन? बुझ्नुभयो कुरा?
अँ सर, बुझेँ।
आवाज लागिरहेको छैन? ल साथी हौ, एउटा क्वेसन हेरौँ। तपाईँको तलब रु 16,000 छ, यदि तपाईँको तलबमा 25%ले वृद्धि हुन गयो भने तपाईँको तलब कति प्रतिशत कति होला? प्रतिशत तलब कति होला? अब हेर्नुहोस् त, यो 16,000 भनेको 100% हो नि। अब 25%ले मात्र वृद्धि भनेको छ, 50% भनेको 8,000 हो, 25% भनेको 4,000 हो, त 16,000 र 4,000 कति 20,000 भएन? यस्तो क्वेसन आइदियो भने हामी हिसाब गरेर बस्दैनौँ, टक्क भएर आउँछ है, टाइम नै वेस्ट गर्दैन। ठिक छ। अर्को क्वेसन छ, रामसँग केही चकलेटहरू थिए है, तीमध्ये आधा भाइलाई, तीमध्ये आधा चाहिँ भाइलाई दियो र बाँकी मध्ये एउटा खायो, खाई फेरि बाँकी मध्ये आधा बहिनीलाई दियो। बहिनीलाई दिँदा उसँग जम्मा अन्तमा है 7वटा चक्लेट रहेछ भने रामसँग सुरुमा कतिवटा चक्लेट होला? ल हेर्नुहोस् त साथीहरू, यो क्वेसन पढ्दा पढ्दै के छ के छ जस्तो लाग्छ है। यसमा केही छैन, दुईटा तिनवटा ठाउँ खालि हेर्नुहोस् भइहाल्छ। सक्यो। रामसँग केही चक्लेटहरू थिए, ट्याक्स माग्ने गर्न थाल्यो भने धेरै भयो चक्लेट, तीमध्ये आधा भाइलाई दियो, आधा चाहिँ भाइलाई दियो, बाँकी मध्ये एउटा खाई फेरि बाँकी मध्ये आधा बहिनीलाई दिँदा उसँग जम्मा 7वटा चक्लेट रह्यो। अब यसको हामी लास्टबाटै गरौँ। उसँग यदि 7वटा चक्लेट रह्यो भने बहिनीलाई दिँदासम्ममा उसँग कति थियो? 14वटा थियो, हो कि होइन?
14वटा थियो।
14वटा थियो। एउटा उसले खायो, कतिवटा भयो? 15वटा थियो। त्योभन्दा अगाडि भाइलाई आधा जुन दिँदै थियो त्यति बेला उसँग कति थियो?
30 थियो।
30वटा थियो। 15 दुने 30वटा चक्लेट थियो। के छ, बुझ्नुभयो यो कुरा? हेलो साथीहरू।
पछाडिबाट गर्नु पर्दो रहेछ सर।
पछाडिबाट गर्दै जानु ठ्याक्कै
जोड्दै जोड्दै गयो होइन सर?
एउटा खायो, बहिनीलाई दियो 7, एउटा खायो 7 7 14, 15 भयो, त्यसपछि फेरि डबल 15 30 भयो नि, बुझ्नुभयो नि?
यस्तो क्वेसनहरू आयो भने पछाडिबाट जाउँ। ल अगाडि बढौँ।
यस्तो प्रश्न त हामी सर त्यो एक नियमबाट गर्थ्यौँ कि सर, लामो भइहाल्थ्यो अनि गर्न सकिँदैन थियो।
लामो त्यहाँ मार्क पनि 4 मार्क आउँथ्यो नि त, तपाईँ अहिले गर्दै हुनुहुन्छ 1 मार्कको लागि, हो कि होइन भन्नुहोस् त? क्वेसन नम्बर कति पुग्यो? 7। क्वेसन नम्बर 12 मा हेर्नुहोस्, यो तपाईँहरू गरिहाल्नुहोस्। एउटा ड्रम आधा भरिएको छ, उक्त ड्रममा अरू 16 लिटर पेट्रोल थप्दा 2/3 भाग भरिन्छ भने ड्रमको क्षमता कति होला? निकाल्न सकिन्छ साथी हो? ल अर्को क्वेसन हो, जुन ट्रिकबाट निस्किँदैन त हामी पनि सर्भे गरेर निकाल्छौँ, त्यसमा कुनै पनि मत छैन। तरकारीको मूल्यमा 25% वृद्धि भएछ।
सर यो अक्षर अलिकति राम्रोसँग सर देखिँदैन, के कारण हो सर? यो डटले हो कि लाइट नमिलेको हो?
हजुर
यो अक्षर क्लियरै आउँदैन कि, मधुरो मधुरो प्रायः आउँछ। त्यो लाइट नमिलेको हो कि सर मोबाइलको?
देखिराख्नु भएको छैन अहिले?
अहिले देखिन्छ सर, यता कुनै बेला देखिँदा त कुनै हलेर त्यस्तो भएको।
प्रमोद सर आएको, प्रमोद सर हुनुहुन्न जस्तो लागिरहेछ, मिलाउनु हुन्थ्यो उहाँले। ल हेर्नुहोस् त, तरकारीको मूल्यमा 25% वृद्धि भएछ, पहिलेकै खर्च कायम गर्न उपभोगमा कति प्रतिशत कटौती गर्नुपर्छ? भन्नुहोस् त साथीहरू, कति पर्सेन्ट कटौती गर्नुपर्छ? डाइरेक्ट भनिदिनुहोस् त एन्सर। कतै हेर्नु भएको छैन यस्तो हिसाब? फर्मुलाबाट पनि निकाल्नुहोस् त यो, यसको त फर्मुला पनि छ, तपाईँहरूलाई थाहा होला कि छैन? थाहा छ कि छैन यसको फर्मुला? थाहा साथी हो?
छैन सर थाहा।
ल तपाईँ पनि म जस्तै हुनुभएछ, मलाई पनि थाहा छैन। अब यसमा एउटा ट्रिक अपनाउँछौँ, त्यो ट्रिकले यस्तो हिसाब चाहिँ तपाईँको 5 देखि 10 सेकेन्डमा सक्छौँ सोलुसन निकाल्न। यस्तो दुई चारवटा गरेपछि आफै तपाईँहरू पनि बुझ्नुहुन्छ। अब हेर्नुहोस्, यसमा के छ भने तरकारीको मूल्यमा 25% वृद्धि भएछ, पहिलेकै खर्च कायम गर्न उपभोगमा कति प्रतिशत कटौती गर्नु पर्ला है? यसको म हेर्ने बित्तिकै 20% एन्सर ठोक्थेँ। यो 20% यहाँ भएको भए 25% एन्सर आउँछ, 25% त्यहाँ छ भने 20% आउँछ, तर कुनै केसमा नआउन पनि सक्छ है। त्यो मैले भनेको भनेको हिसाबमा आयो भने लगाएर नआउनु, तर सक्ने धेरैमा चाहिँ आउँछ। 25% वृद्धि भएछ, कटौती गर्न कति पर्सेन्ट गर्नुपर्छ भने 20% आउँछ। त्यसमा क्वेसनमा पनि अरू के के हालेको हुन्छ नि त, डिफ्रेन्ट क्वेसनमा डिफ्रेन्ट कुराहरू हुन्छ। ल यसमा के छ भने 25% भनेको मैले हिजो कति भनेको थिएँ?
1 4।
1/4 भनेको थिएँ नि, हो कि होइन? यति थाहा छ नि? यति थाहा छ साथी हो?
हो सर, थाहा।
यस सर थाहा।
हजुर हजुर, थाहा छ।
यति थाहा भएपछि यसको सोलुसन सकियो। अब हेर्नुहोस्, यहाँ जब वृद्धि भन्यो भने यहाँ प्लस लेखिदिनुहोस् साथी हो, अनि 1 बाई यो हरमा चाहिँ यो जोड दिनु लाग्यो, कति हुन्छ? 4मा 1 जोड्नुहोस् त कति हुन्छ? कति हुन्छ भन्नुहोस् त?
5 भइहाल्यो नि।
5 हुन्छ। 1/5 भनेको कति पर्सेन्ट हो?
1/5 भनेको 20% हो।
20%, 20%।
हामी 20मा तोकिदिने। बुझ्नुभयो कुरा?
सर अलि राम्ररी बुझाइदिनु न सर।
अब म बुझाउँछु। क्वेसन नम्बर 13 टिप्नुहोस्। यदि चिनीको मूल्य 20% ले घटियो भने पहिलेकै खर्च कायम गर्न उपभोगमा कति प्रतिशतले वृद्धि हुन्छ? हेर्नुहोस् त, मैले के भनेको थिएँ?
पर्सेन्ट।
20% होइन? 20% भनेको तपाईँको अप्सन यहाँ 20%, बीमा 25%, सीमा चाहिँ तपाईँको 30%, डीमा चाहिँ तपाईँको 40%। अब हेर्नुहोस् यहाँ 20% भनेको 1 बाई कति भनेको थिएँ मैले? 5।
1/5।
4।
1 20% भनेको 20 भनेको 1/5 भनेको होइन? 25 भनेको 1/4, 20 भनेको त 1/5 हिजो भनेको थिएँ साथी हो।
हजुर।
ठिकै हो।
हो नि, सकियो यसको एन्सर त साथी हो। अब यहाँ के छ? घटियो, घटियो, हरास, कम जे भने पनि माइनस गर्छौँ हामी, बुझ्नुभयो? यहाँ माइनस गर्छौँ। माइनसको अर्थ के हो भने 1/5मा 1 घटाइदिनु कति हुन्छ?
4।
4 हुन्छ। 1/4 भनेको कति पर्सेन्ट हो?
25%।
25%।
25%।
अब भन्नुहोस्, कोही नबुझेको हुनुहुन्छ? कोही यहाँ नबुझ्ने साथी भन्नुहोस् त।
सर जस्तै अब यहाँ 15% दियो भने पनि यही तरिकाले गर्दा मिल्ने भयो नि त।
एकैछिन वेट गर्नुहोस्। तरकारीको भाव, चिनीको भावमा ह्रास, आयतको लम्बाइ ल साथी, यहाँ हेर्नुहोस् त, एउटा क्वेसन के छ भने यदि
सर माथि गरेर लेख्नु सर।
हजुर यदि ए को तलब बी को भन्दा 25% बढी छ भने बी को तलब ए भन्दा कति प्रतिशत कम हुन्छ? है, यहाँ हेर्नुहोस् त, ए को तलब बी को तलब भन्दा कति पर्सेन्ट बढी छ? 25% छ। 25% भनेको 1/4 हो। बढी भनेको छु, बढीमा के हुन्छ साथी हो? भन्नु न, बढीमा के हुन्छ?
प्लस
जोड हुन्छ, जोड हुन्छ।
हुन्छ भनेपछि 1/5 हुन्छ, हो कि होइन?
हुन्छ।
1/5 भनेको कति हो?
20%।
20% हो।
20% हो।
ल, यो एन्सर सकियो। अब हेर्नुहोस् त साथी हो, यहाँ क्वेसन नम्बर 2 मा हेर्नुहोस् त, हेर्दै हुनुहुन्छ यहाँ?
हजुर सर।
देखिन्छ साथी हो? यहाँ हेर्नुहोस् त,
यसो 20%ले कम छ।
यदि दिलीपको उचाइ उत्तमको उचाइभन्दा 50% अधिक छ भने उत्तमको उचाइ दिलीपको उचाइभन्दा कति प्रतिशत कम छ, होइन? अब यसमा हेर्नुहोस् त, यहाँदेखि यहाँसम्म सोलुसन हेर्नुहोस्। तर हामीले त्यही गर्छौँ, 1/50 छ, अधिक भनेको प्लसै गर्छौँ है।
अब के भयो? अधिक भनेको प्लस भएपछि 1/3 भयो। 1/3 भनेको के हो? 100ले मल्टिप्लाई गरिदिनु आएन भनेपछि 33.3333%।
33.33%।
हेर्नुहोस्, 33.3333%। बुझ्नुभयो? कुरा बुझिन्छ छैन? बुझेको अहिलेसम्म?
बुझेको छैन सर यो।
ल, अब अर्को क्वेसन हेर्नु यहाँ, सेम क्वेसन। यदि विपनाको उमेर सञ्चिताको उमेरभन्दा 40% कम छ भने सञ्चिताको उमेर विपनाको उमेरभन्दा कति प्रतिशत ज्यादा छ? अब हेर्नुहोस् त साथी हो, यदि विपनाको उमेर सञ्चिताको उमेरभन्दा 40% कम छ, 40% भनेको के हो भन्नुहोस् त? 40% भनेको, 40% भनेको के हो भन्नुहोस् त? त्यो
2/5।
2 बाई
5।
2/5, एकदम ठिक छ, 40%। अब हेर्नुहोस् त, 40% भनेको 2/5 हो भने यहाँ के भनेको छ भने कम छ। कममा मैले के भनेको थिएँ?
घटाइदिने।
कममा के गर्ने? घटाइदिने। घटाइदिएपछि 2 बाई कति भइहाल्छ भन्नुहोस् त?
2/3। 3 3।
अनि मल्टिप्लाई गरिदिने 100 लिएर, पर्सेन्टेज हो नि त ल्याउने, हो कि होइन? हो कि होइन? जस्तै हामीले अघि गर्दै थियौँ नि, 1/4लाई कसरी हामी 25% भन्थ्यौँ? 100ले मल्टिप्लाई गरेर अनि त 25% हुन्थ्यो नि, हो कि होइन भन्नुहोस् त? त्यसरी यहाँ पनि हो नि त, 100ले मल्टिप्लाई गरिदिने, सिम्पल नम्बर छैन भने, कम्प्लेक्स छ भने 100ले मल्टिप्लाई गरिदिनु, 100/3ले गरेपछि 33.33 हुन्छ, त्यसमा मल्टिप्लाई 2 गरिदिनु, 66.66% हुन्छ। बुझिँदैछ साथी हो कि छैन? 5-7 वटा प्रब्लम गरिसक्यो।
बुझिँदैछ सर, बुझिँदैछ।
लुनासँग वन्दनासँग भन्दा 20% कम कलमहरू छन्। अब भन्नुहोस्, वन्दनासँग लुना भन्दा कति पर्सेन्ट ज्यादा कलमहरू छ? ल यो निकाल्नुहोस् त। 20 छ भने 25 आन्सर भइहाल्छ, किन निकालिराख्नु पर्यो? 25 छ भने 20, 20 छ भने 25, हो कि होइन? केही समस्या छ हौ साथी?
1/4।
ल ल है साथी, अब हेर्नु, अब चाहिँ यस्तो मोडल क्वेसन सक्यो। अब यस्तो मोडलको नबुझ्ने कोही हुनुहुन्छ? यस्तो मोडलको आउँदा ठोकेर आउनुहुन्छ नि?
अँ सर, ठोकिदिने हो।
ल, क्वेसन नम्बर 15। कुनै परीक्षामा कुनै परीक्षार्थीले परीक्षामा कुनै परीक्षार्थीले परीक्षामा उत्तीर्ण हुनको लागि 50% अङ्क ल्याउनु पर्छ। उसले 50 अङ्क प्राप्त गर्दा 30 अङ्कले फेल भएछ भने पूर्णाङ्क कति हो होला?
160।
हजुर,
160।
ल ठिक छ, सबैजनालाई आयो त?
नै सर, बुझाइदिनु।
हेर्नुहोस् त, कुनै परीक्षार्थीले परीक्षामा उत्तीर्ण हुनका लागि 50% अङ्क ल्याउनुपर्छ है। 50%मा विद्यार्थी चाहिँ उत्तीर्ण हुन्छ। उसले 50 अङ्क प्राप्त गर्दा 30 अङ्कले फेल भयो। कति अङ्क प्राप्त गर्दा 30 अङ्कले फेल भयो? 50 अङ्क प्राप्त गरियो, तैपनि अझै 30 अङ्क आएको भए ऊ मात्रै पास हुन्थ्यो। यतिमा पास हुन्थ्यो, पास ल्याउनको लागि 50% चाहिन्थ्यो। बुझ्नुभयो कुरा? यतिसम्म बुझ्नुभयो?
हजुर सर, बुझेँ।
सर फेरि भन्दैन एकचोटि फेरि।
जस्तै 50% अङ्क ल्याउन उसलाई पास हुनु पर्थ्यो, 50% बराबर होइन। 50% कति हो? 50 अङ्क प्राप्त गरियो तैपनि 30 अङ्कले फेल भयो। त्यो 30 अङ्क जोडेपछि त ठ्याक्कै 50% आयो भने न पास भयो होइन? हो कि होइन भन्नु त?
हजुर सर।
अब हेर्नुहोस्, 50% इक्वल टु 80 भयो भने अब 100% इक्वल टु कति? यता पनि 2ले मल्टिप्लाई गर्नु, यता पनि 2ले मल्टिप्लाई, 8 9 16 160।
160।
केही समस्या छ यसमा? बुझ्नु भएन साथी हो? बुझिँदैछ कुराहरू?
बुझिँदैछ सर, बुझिँदैछ, बुझिँदैछ सर।
बुझ्यो सर।
क्वेसन नम्बर 16 हेर्नुहोस्। एउटा वर्गको भुजा, एउटा वर्गको भुजा 10 सेन्टिमिटर छ। यसको भुजाको लम्बाइ घटेर 8 सेन्टिमिटर हुन गयो भने कति प्रतिशत घट्यो? यो त भइहाल्छ, सिम्पलै छैन। मैले यो गर्नु खोजेको होइन, अर्को गर्नु खोजेको थिएँ। 30% घटाउँदा
30%ले।
यो त आउँछ नि यति।
सर 20% आयो।
ल ठिक छ,
20% सर।
ल ठिक छ, ठिक छ, ठिक छ। मैले अर्कै क्वेसन सोचेको थिएँ, यो क्वेसन अर्कै। रामको तलब श्यामको तलब भन्दा 25%ले बढी छ। रामको तलब भन्दा श्यामको तलब कति पर्सेन्टले कम छ भन्नुहोस् त सर।
20%।
ल ठिक छ। एउटा कक्षामा जम्मा 40 जना विद्यार्थीहरू छन्। उक्त कक्षामा केटीको सङ्ख्या 30 भए केटा कति प्रतिशत छ? त्यो पनि निस्किहाल्छ। त्यसपछि आयतको लम्बाइ आधा र चौडाइ 3 गुणा बनाउँदा क्षेत्रफलमा कस्तो कति परिवर्तन हुन्छ? ल त यो गरौँ त। आयतको लम्बाइ आधा र
तर माथिको एन्सर कति आयो?
हजुर
माथि क्वेसनको एन्सर कति आयो?
कति पर्सेन्ट आयो साथी हो?
20%।
Percent sir.
20% आयो। 20% आन्सरै छैन। 10 सेन्टिमिटर थियो, 8 सेन्टिमिटर बनायो।
40 40
40% सर, 40%।
10 सेन्टिमिटर भनेको थियो भने एल स्क्वायर गर्नु त 100 भइहाल्छ। अनि 8 थियो, 8 भनेपछि 64 भइहाल्छ, त कति बच्छ?
40।
36 हुन्छ नि।
हो सर, हो, त्यति नै हो।
20 भनिदिनुहुन्छ साथी हो, मैले पनि हो हो भनिदिएँ। ल
यो क्षेत्रफल कति प्रतिशतले घट्यो भन्न खोजेको?
हजुर
क्षेत्रफल कति प्रतिशतले घटेको हो भनेको क्वेसनमा?
बुझिनु साथी,
लम्बाइ कति कति प्रतिशतले घटेको हो भने के भन्न खोजेको क्वेसनमा?
क्वेसनमा नि, क्वेसनमा क्षेत्रफल भनेको छ कति क्वेसन पनि यसको भुजाको लम्बाइ घटेर 8 सेन्टिमिटर हुन गयो भने कति घटियो क्षेत्रफल, क्षेत्रफलमा कति परिवर्तन आयो?
ए, त्यही भएर हामी कन्फ्युजनमा हौँ कि क्षेत्रफल भएको थिएमा निक्लिहाल्थ्यो कि।
मैले लम्बाइ कतिले घट्यो भनेर निकालेको।
ल ल सरी है, सरी,
लम्बाइ चाहिँ 20% निकालेको थियौँ, क्षेत्रफल त निक्लिहाल्छ।
त्यो लम्बाइमा सोधेको भए त्यो त्यति नै हुन्थ्यो है। मैले पनि यही खोजी, क्षेत्रफलै खोजिरहेको थिएँ। आयतको लम्बाइ आधा र चौडाइलाई 3 गुणा बनाउँदा क्षेत्रफलमा कति परिवर्तन आउँछ? यो भन्नुहोस् त। लम्बाइलाई आधा र चौडाइलाई 3 गुणा। हेर्नुहोस्, लम्बाइ बराबर पनि तपाईँ 10 गरिदिनुहोस्, चौडाइ बराबर पनि 10 गरिदिनुहोस् है। अब यो दुइटै गरिदिनु त कति हुन्छ? 100 हुन्छ। अब क्वेसन अनुसार जानुहोस् तपाईँ। आयतको लम्बाइ चाहिँ आधा, लम्बाइ चाहिँ 5 गर्नुपर्ने हुन्छ, चौडाइ चाहिँ 3 गुणा, 10 तिया 30 भनेपछि 5 तिया 15, 150। कति पर्सेन्टले बढ्यो? कति पर्सेन्टले बढ्यो?
50%ले।
50%ले बढ्यो।
50%। ल, त्यसपछि हामी अर्को क्वेसन हेर्छौँ। यदि आयतको लम्बाइ 40%ले घट्दछ भने क्षेत्रफल समान राख्न चौडाइ कति प्रतिशतले बढाउनु पर्छ? अब हेर्नुहोस् त साथी, यो चाहिँ अघिकै तरकारीवाला जस्तो होइन। 40% भने कति भन्नुभयो भन्नुहोस् त साथी एकपल्ट फेरि।
2/5।
2/5 है। घट्छ भनेपछि हामी के गर्छौँ? माइनस गर्छौँ। त्यसपछि 2 बाई कति हुन्छ? 3 हुन्छ। मल्टिप्लाई पर्सेन्टेजमा लानको लागि 100ले मल्टिप्लाई गर्छौँ, कति हुन्छ? 33.33 मल्टिप्लाई 2 भनेपछि 66.66। बुझ्नुभयो? अर्को क्वेसन हेरौँ। अर्को क्वेसनमा छ, कुनै परीक्षामा 60% विद्यार्थी गणितमा परीक्षामा 40% विद्यार्थी अङ्ग्रेजीमा परीक्षामा 10% विद्यार्थी दुवैमा पास भएछ र उत्तीर्ण भएछ है। यदि दुवै विषयमा 55 अनुत्तीर्ण भए, 55 जना चाहिँ दुवैमा फेल भए भने जम्मा सङ्ख्या कति?
60%।
What total student equal to what? निकाल्नुहोस् त। यो यसरी हामी निकाल्छौँ, बच्चा क्लासमा यसरी गर्थ्यौँ है, गर्थ्यौँ गर्दैन थियो। दुईवटा छ भने 10 गर्थ्यौँ, यता 60 छ, यसलाई म्याथ यसलाई इङ्ग्लिस मानिहाल्थ्यौँ। म्याथमा गर्दा कति हुन्छ? 50 भइहाल्छ, यता 30 भइहाल्थ्यो। एक्स गरेपछि कति? 50, 10, 60, 70, 80, 90, 100बाट 90 घटाउनु कति हुन्छ?
percent.
10% हुन्छ है। 10% भनेको दुवैमा फेल हुने हो होइन। 10% is equal to यदि 55 दिएकै छ भने हामी चुपचाप 0 हालिदिन्छौँ दुवैतिर, कति भइहाल्छ? 555 जना जम्मा थियो। बुझ्नुभयो? बुझ्नुभयो नि?
ठिक छैन साथी हो? बुझ्नुभयो? बोल्नु नि।
एकचोटि फेरि भनिदिनु।
सर अहिले क्वेसन तल गर्नु।
हजुर,
एकचोटि फेरि भनिदिनु सर, कस्तो भयो?
यहाँ हेर्नुहोस्, तपाईँको हामी बच्चा क्लासमा के गर्थ्यौँ, यसरी दुइटै राख्थ्यौँ।
भेन डायग्राम Venn diagram.
Math चाहिँ तपाईँको 50 छ, इङ्ग्लिस म्याथ चाहिँ 60 छ, इङ्ग्लिस चाहिँ 40 छ। अब यसमा के दुइटै छ भने यो माइनस भइहाल्थ्यो 50, यो माइनस भइहाल्थ्यो 40, 10बाट भने 30 भइहाल्छ है। अब हेर्नुहोस् त बाहिरको कति नम्बर हुन्थ्यो, 10 हुन्थ्यो। टोटल पर्सेन्टमा कति लान्थ्यो हामी 100, यो सबलाई जोड्ने 50 3 80 अनि 10 90 भयो। 100बाट 90 घटाइदिउँ 10% भयो। दुइटैमा फेल हुने चाहिँ 10% हो। 10% बराबर हामीलाई के दिएको छ, 55 दिएको छ। त चुपचाप हामी 0 हालिदिन्छौँ दुवै साइडमा, कति भइहाल्छ 550। टोटल विद्यार्थी 550। 10% आयो भने हामी 100% निकालिहाल्छौँ, हो भएन भन्नुहोस् त? केही समस्या छ? कुनै सङ्ख्याको
अब भयो सर।
20% 120 हुन्छ भने सो सङ्ख्याको 120% कति हुन्छ? अब हेर्नुहोस् त, 20% बराबर यदि 120 दिएको छ, 120 बनाउनको लागि यसलाई हामी कतिले मल्टिप्लाई गर्छौँ? 6 लिएर 6 दुनी 12 भनेपछि 120 हुन्छ। यता पनि मल्टिप्लाई 6, 12 6 72, 720 हुन्छ। केही समस्या छ यसमा? छ भने भन्नुहोस् है। छैन नि?
छैन।
अब क्वेसन नम्बर 21 मा हेरौँ। 21 मा छ, कुनै परीक्षामा 35% विद्यार्थी उत्तीर्ण भए 455 अनुत्तीर्ण भए भने जम्मा कति विद्यार्थी रहेछ? यो त सिम्पल भइहाल्यो। 35% भनेपछि उत्तीर्ण छ भने अनुत्तीर्ण कति पर्सेन्ट छ?
65।
65 बराबर कति छ? 455। अब यसलाई हामी के गर्छौँ? 100 बनाइदिन्छौँ। 100/65, यता पनि 100/65 गर्छौँ। काटकुट गरिदिनु, कति आउँछ? 700 आउँछ। काट्नुहोस् त कति आउँछ? 5 लिएर यसलाई काट्नु त कसरी कट्छ? कति आउँछ साथी हो? 7 लिएर एकैपल्टमा कति आउँछ?
700।
700। त्यो तपाईँ मलाई आउँदैन भने 200 21 सम्म भने तपाईँलाई पनि आउनु भएन भने त्यो त केही समस्या हुन्छ। तपाईँहरू कतिमा सिक्नुहोस्। म इक्जाम दिन जाँदा म पनि रटेर गएको थिएँ 2 देखि 21। अब फेरि जान्छु, फेरि अब रट्नुपर्छ। ल, एउटा विद्यार्थीले कुनै सङ्ख्यालाई 5/3 ले गुणन गर्नुपर्नेमा 3/5 ले गुणन गरेछ। गुणन गर्दा कति प्रतिशत गलत गरेछ? गलत प्रतिशत कति होला? अब हेर्नुहोस् त साथी, यसरी हामीले 5/3 3/3 माइनस यो डिभाइड इन्टु 100 लिएर गर्दा पनि भयो। यस्तो क्वेसन आयो भने यसरी नै गर्नु, यसरी गर्नुहोस्। 5/3 3/5 छ, यो दुइटैले कट्ने, 3ले पनि 5ले पनि कट्ने कुनै एउटा नम्बर लिनुहोस्।
अप्सनमा पनि म राखिदिन्छु। अप्सनमा चाहिँ तपाईँको
15 15 5 को भोलि कति?
अप्सनमा पर्सेन्टेजमा छ। ल यहाँ 15 लिनु नि, नत्र यस्तो गर्दा पनि भयो। यो दुईटाको एलसिएम लिइहाल्नु, कति हुन्छ? 3 र 5 को एलसिएम लिनुहोस् त कति भयो? 15 हुन्छ नि। 15 हुन्छ भने यता पनि 15 लिएर मल्टिप्लाई गरिदिनुहोस्, यता पनि 15 लिएर मल्टिप्लाई गरिदिनुहोस्, कति हुन्छ? 25। यता कति हुन्छ? 5 तिया 9। अब हेर्नुहोस् त 25मा कति भयो? 9 कम आयो भनेपछि कति कम भयो?
16। ए सर होइन।
कति कम भयो? 16 कम भयो नि है, 16 कम भयो नि, भयो भएन? 16 अझै थपेको भए ठ्याक्कै मिल्थ्यो, 16 चाहिँ कम गरिदियो। यदि 25%मा 16 आयो भने, 25%मा 16 कम भइदियो भने 100%मा कति कम हुन्छ? 16 पञ्चे कति हुन्छ? 80 हुन्छ।
13 चोका हुन्छ कि सर?
64%। 16 चौका 64, 64%। यसलाई यसरी गर्दा अब तपाईँहरू यहाँ त्यो हिसाब तरिकाले गर्दा पनि भयो। यतिले गुणन गर्नुपर्ने थियो, गरिदियो यतिले 5/3 minus 3/5 by 5/3 into 100%। ल अब एउटा क्वेसन छ।
सर यो अर्को तरिकाबाट गर्दा 10% आयो।
हजुर
अर्को 10%
बुझिनँ,
चाहिँ अर्को तरिकाबाट गर्दाखेरि 10% एन्सर आइरहेछ।
कति आइरहेछ?
10%, 10%।
यसरी गर्दा 10% आइरहेछ। हेर्नुहोस् नि साथी, अब हामी हिसाबबाट गरौँ। कति ल्याउनु पर्ने थियो? कुनै सङ्ख्याको यतिले गुणन गर्नुपर्ने थियो, कति गर्नुपर्ने थियो? 5/3ले गर्नुपर्ने थियो। कतिले गरिदियो गुणन? 3/5ले गरिदियो।
आयो आयो सर आयो। के भयो थियो?
5 बाई इन्टु 100%। अब यहाँ 3 पचे 15, 3 पचे भने 5 25, 5 तिया 3 तिया 9 into 3/5 into 100% भनेपछि 16/15 into 3/5 into 100%। 3 पचे 15, 5 25, 25 चौका 100, 16 चौका 64। बुझ्नुभयो कुरा? कुरा बुझ्नुभयो भने अब धेरै छैन, टाइम सकियो। अझै एउटा दुईवटा मोडेलको प्रोब्लमहरू छ, त्यो सक्यौँ। त्यसपछि हामी क्वेसनहरू एउटा टिपेको थियो, त्यो भुजावाला थियो। ल एउटा क्वेसन छ, क्वेसन नम्बर 23मा हेर्नुहोस् त। यदि आयतको लम्बाइ र चौडाइ क्रमशः 30% र 20% वृद्धि हुँदा क्षेत्रफलमा कति पर्सेन्ट वृद्धि भयो? हेर्नुहोस् त साथी, आयतको लम्बाइ र चौडाइ छ, लम्बाइ र चौडाइ फर्स्टमा हामी 10 मानौँ, दुइटैलाई कति भयो? 100 भयो एरिया, ठिक छ। अब के भन्छ, यदि लम्बाइ र चौडाइमा क्रमशः 30% र 20%, लम्बाइ भनेपछि 30% भनेपछि 13 भयो 10को, 20% भनेपछि 12 भयो, 13 र 12 मल्टिप्लाई गरिदिनुहोस् कति हुन्छ? 156 है। कति पर्सेन्ट वृद्धि भयो? 56%। बुझ्नुभयो कुरा?
13 12 कहाँबाट आयो सर?
हामीले लेट गरियौँ 10लाई होइन, 100 पनि
पर्सेन्टेज।
गर्नुभयो, अनि 10लाई लेट गऱ्यौँ, एल पनि बी पनि, एरिया निकाल्यो कति? 100।
तर यहाँ क्वेसनले के भन्छ, आयतको लम्बाइ र चौडाइ 30% र 20% क्रमशः चाहिँ 30% र 20% बढाउँदा लम्बाइ चाहिँ 30%, 10को 30% कति हुन्छ भन्नुहोस् त?
3।
10को 30% कति हुन्छ?
3।
कति हुन्छ भन्नुहोस् त? 10को
3 भइहाल्छ।
3।
10।
3 हुन्छ नि सर, 3 हुन्छ।
3। अनि त्यसमा वृद्धि भयो भने दसमा भयो नि त वृद्धि 13 भयो।
13 हुन्छ।
फेरि लम्बाइमा पनि वृद्धि भयो 20%ले, 10को 20% भनेपछि कति हुन्छ? 2 हुन्छ, 12 भयो, 10 2 12 भयो। दुइटैलाई मल्टिप्लाई गरिदिनु, यता पनि दुइटा मल्टिप्लाई गरेपछि कतिको डिफ्रेन्स भयो? 56%।
ए हुन्छ सर।
बुझ्नुभयो? अब ल अर्को क्वेसन हेर्नुहोस् त। यदि घनको प्रत्येक भुजा 10% ले वृद्धि हुँदा घनको आयतनमा कति पर्सेन्ट वृद्धि हुन्छ? ल यो भन्नुहोस् त, यो भन्नुहोस् त। हेर्नुहोस् त साथी, पहिला चाहिँ सुरुमा 10 10 हामी राख्यौँ सबैको है। 10 10 राख्दा कति भयो? 1000 भयो। अब 10%ले सबैको वृद्धि गरिदिनुहोस्। 10को 10% भनेपछि 1, 10मा 1 जोडेपछि 11, यो पनि 11, यो पनि 11, तिनटैलाई मल्टिप्लाई गरिदिनुहोस्, कति आउँछ? 1331 आउँछ है, 1331 आउँछ। अब हेर्नुहोस् त, पर्सेन्टेज हामीले जहिले पनि सहीमा निकाल्नुपर्छ। 100 ल्याउन यहाँ 1000 आइसक्यो, 100 ल्याउन के गर्नुपर्छ? 10ले डिभाइड गर्नुपर्छ। यता पनि 10ले डिभाइड गरिदिनुहोस्, कति हुन्छ? 133.1, 33.1, सरी सर, 33.1 हुन्छ होइन? कति हुन्छ साथी?
13.1 होला सर, 13.1 होला नि सर।
13.31 हुन्छ। ल यस्तो टाइपको क्वेसन सकियो। अब टाइप चाहिँ चेन्ज भएर क्वेसन छ एउटा, त्यो टाइप सक्नु।
सर मलाई यो सर सुन्नु न, यो 22 नम्बरको एकचोटि त्यो ट्रिकवाला बुझाइदिनु न अलिकति, त्यो अर्को चाहिँ मलाई आउँछ कि त्यो ट्रिकवाला एकचोटि हेराइदिनु न फेरि। 22 नम्बरको त्यो 22 नम्बरको 22 नम्बरको त्यो अहिलेको त्यो लेख्ने ठाउँमा नि यता र उता गर्ने थियो नि।
कति नम्बर साथी? 22 नम्बरको। ए यो 23 नम्बर,
22 नम्बर सर, 22 नम्बर त्यो त ट्रिकवाला सर, ट्रिक त्यो 22 नम्बरको ट्रिक चाहिँ 22 नम्बरको
5/3 वाला छ नि सर त्यो। अनि
22,
5/3 लेख्ने ठाउँमा 3/5 भएको 22 नम्बरको 2 र 2 2 2 22।
ए यो 22 नम्बर हो।
22 नम्बरको त ट्रिक हो, त्यो ट्रिक बुझाइदिनु त एकचोटि हो त्यो ट्रिक, यो ट्रिक चाहिँ।
यो ट्रिक,
हजुर
यो ट्रिक बुझ्नको लागि चाहिँ तपाईँको यो 5/3 छ, 3/5 छ, यस्तो कुनै नम्बर लिनुहोस्, यसलाई र यसले दुइटैले चाहिँ डिभाइड गर्दा कटिहाल्छ।
हजुर।
या कि तपाईँ सजिलोको लागि एलसिएम लिएँ मैले अगाडि, तपाईँ पनि एलसिएम लिनुहोस्। एलसिएम 15 आएको थियो भने 30ले पनि कट्छ भने यसलाई ल 30 हालिदिनु, 30ले हालिदिनुहोस्, कति हुन्छ भन्नुहोस् त? 10 हुन्छ, 10 पञ्चे 50, यता कति हुन्छ? 18 हुन्छ है, होइन? 18 18 भयो नि।
हजुर हजुर।
अब 50मा 18 हुनु भनेको कतिले घट्नु हो भन्नुहोस् त?
32।
32ले।
32ले घट्नु हो है, 32ले घट्यो।
हजुर
यो चाहिँ 50मा 32 घटिहाल्यो नि, अझै योमा 32 थपेको भए ठ्याक्कै मिल्थ्यो। अब यसको अर्थ के हो? 50मा यदि 32 घटियो भने हामीलाई जहिले पनि 100% ल्याउनु पर्ने हुन्छ। 2ले मल्टिप्लाई गरिदिएपछि 50 कति भइहाल्छ?
हजुर।
100 भइहाल्छ भने यता पनि 2ले मल्टिप्लाई गरिदिएपछि कति भइहाल्छ?
100 हुन्छ, 100 हुन्छ। बुझ्यो बुझ्यो बुझ्यो।
अघि चाहिँ हामीले एलसिएम लिएर भयो, यो भयो। अब त्यसपछि एउटा प्रब्लम छ साथी, त्यो सकौँ। क्वेसन नम्बर 25मा चिनीको मूल्य 20% घट्दा ग्राहकले रु 160मा 8 केजी बढी किन्न सक्षम हुन्छ भने घट्नु अघि चिनीको मूल्य प्रति किलो कति थियो? मूल्य भनेको छ। यो क्वेसन आउँछ साथी, कसरी ट्राई गरौँ त? काहीँ पनि छोड्दैन, ट्रिक सिक्नुहोस्। सब गर्दा त जे पनि आउँछ तपाईँहरू झन्। चिनीको मूल्य चाहिँ 20% घट्दा, 20% घट्दा चाहिँ कति केजी बढी आयो? रु 180मा कति केजी बढी आयो? 8 केजी बढी आयो नि त, हो कि होइन भन्नुहोस् त? 20% घट्दा चाहिँ 8 किलो बेसी आयो है। भनेपछि तपाईँको 100% घट्दा चाहिँ कति हुन्थ्यो? 100को कति हुन्थ्यो? 5ले मल्टिप्लाई गरिदिनुहोस्, यता पनि 5ले गरिदिनुहोस्, कति हुन्छ? 40 केजी हुन्छ है। 40 केजी हुन्छ नि। यतिसम्म डाउट छ केही?
छैन सर।
यतिसम्म बुझ्नुभएछ। अब हेर्नुहोस् साथी, यहाँ के भन्छ भने चिनीको मूल्य 20% घट्दा ग्राहकले रु 180मा 8 केजी चिनी बढी किन्न सक्छ। 8 केजी चिनी बढी किनेर यति भयो भनेपछि सुरुमा ग्राहकले कति केजी किनेको थियो? सुरुमा ग्राहकले कति केजी किनेको थियो?
32 केजी।
32 केजी किनेको थियो है। यो 32 केजी चाहिँ कति मूल्यमा किनेको थियो?
160मा।
160मा। हामी 160मा 32 केजीले गरिदिन्छौँ मल्टिप्लाई त रुपिज आइहाल्छ। कति हुन्छ भन्नु त? 16 दुनी 32, 1 0 2 5 भनेपछि आरएस 5 रुपिज। कस्तो लाग्यो साथी यो क्वेसन?
सर यो 32 केजी चाहिँ त्यो 40 माइनस 8 गरेर 32 आएको होइन त?
सर
हजुर,
40 माइनस 8 गरेर 32 आएको हो नि होइन? त्यो 32 केजी 40 माइनस 8 केजी गर्दा 32 केजी आएको होइन?
हजुर बुझ्नुभयो?
सर यो अर्को तरिकाबाट पनि बन्न सक्छ सर। 1/5 हुन्छ अनि -1 4 भयो, 4 इन्टु 8।
गर्दै जानुहोस् अर्को तरिकाबाट।
आयो अर्को तरिकाबाट।
ल ठिक छ। यस्तो क्वेसन अरू गर्नुपर्छ त?
गराइदिनु न सर एक दुईवटा।
गर्दैन।
ल हेर्नुहोस् त, कुनै सामानको मूल्य 21% घट्दा एक व्यक्तिले रु 100मा 3 केजी बढी किन्न सक्षम हुन्छ भने 3 केजी बढी किन्न सक्षम हुन्छ भने घटेपछिको सो वस्तुको मूल्य प्रति केजी कति हुन्छ? प्रति केजी कति हुन्छ? ल हेर्नुहोस् त साथी, यसमा पनि सेम अपनाउनुहोस् त ठिक। 21% घट्दा चाहिँ कति किन्न सकियो अरे? 3 केजी किन्न सकियो। अब 21 आएको छ भने उता पनि गर्दा चाहिँ पर्सेन्टेजमा लाँदा अलिक हुन्छ, ठिकै छ। अब 21लाई हामी के गरौँ? 100 बनाइदिउँ। 100 बाई 21, यता पनि 100 बाई 21 गरिदिउँ। कति केजी हुन्छ भन्नुहोस् त? 3 7 21 भनेपछि 100 बाई 7 केजी हुन्छ होइन? यति केजी हुन्छ नि,
हजुर।
हुन्छ कि हुँदैन? अब हेर्नुहोस् त, 3 केजी बढी चाहिँ केमा किन्न पायो अरे? 100मै बढी किन्न पाएको थियो, हो कि होइन? 3 केजी बढी चाहिँ केमा? 100मा। यो जति आयो यो कतिमा किनेको थियो?
100मा किनेको थियो, बुझ्नुभयो? यो चाहिँ 100मा किनेको थियो। यसको कति हुन्छ भन्नुहोस् त? यो 100मा किन्दा यो कति हुन्छ? कति हुन्छ भन्नुहोस् त? 100 डिभाइड 100 बाई 7 भनेपछि 100 इन्टु 7 बाई 100, यो क्यान्सल भएपछि कति हुन्छ? 7.5मा किनेको थियो 1 केजी। बुझ्नु भएन? बुझ्नु भएन भने एउटा लास्ट हेर्नु।
त्यो लास्टको स्टेप भन्नु सर, के गर्नुभयो?
अब यो पल्टाउन चाहिँ अब के भन्नु, जस्तै तपाईँको 2/4 4/8 छ भने यसलाई हामी के गर्छौँ? 2/4 तलको चाहिँ माथि जान्छ, जान्छ नि? त्यस्तो जान्छ छैन? त्यस्तै गरेको त्यहाँ पनि।
सर यसमा 3 केजी घट्दैन 100मा?
हजुर,
3 केजी घट्छ कि घट?
100 त पैसा हो साथी।
त्यो 100 बाई 7 केजी आएछ।
100 बाई 7 केजी आयो, 100मा किन्यो। क्वेसन राम्रोसँग पढ्नु नि। ल अब यहाँ हेर्नुहोस् त, अर्को सेम यस्तै हेर्नुहोस् त, यसमा कन्फ्युजन दूर गर्नुहोस्। अन्डाको मूल्य 50%।
सर त्यो 100 बाई 7 केजी आएको थियो, त्यसबाट 3 केजी घट्छ कि घट्दैन त्यो सोधेको।
घट्दैन, घट्दैन। त्यतिमै यति किन्यो, यो त केजी हो नि, यो केजी हो, यति 100 रुपियाँमा किन्यो, 100 बाई 7 केजी। ल अन्डाको मूल्य 50% बढ्दा रु 24मा 4वटा अन्डा कम उपलब्ध हुन्छ भने प्रति दर्जन अन्डाको हालको मूल्य कति होला? अब हेर्नुहोस् त साथी, 50% बढ्दा चाहिँ कतिवटा कम आयो? 4वटा कम आयो होइन? अब यसलाई 100 बनाइदिनु त, 8वटा भयो नि। 100%मा कतिवटा भयो? 8वटा भयो। यो 8वटा भनेको कतिमा आयो? 24मा आएको थियो। 24मा 8 भनेपछि कति भयो? 3 रुपिस भयो। एकटाको 3 रुपिस भयो। अब क्वेसनले के भन्छ? प्रति दर्जन, दर्जन भनेपछि 12वटाले मल्टिप्लाई गर्नु, 12 3 36। सकियो यस्तो क्वेसन साथी हो, प्रतिशत पनि सकियो। अब यस्तो क्वेसनहरू छँदैछ। अब सर अब एकछिन क्यामेरा अफ गर्नुहोस् त साथीहरूको, रेकर्डिङ अफ गरिदिनुहोस् ल।